दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीसँग काठमाडौँका मेयर बालेन्द्र शाह बालेन तथा बालेन्द्र शाहका फ्यानहरू अत्यन्तै रिसाएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका प्रस्थान गरेका छन्। अमेरिकाको न्युयोर्कमा रहेका लाखौं संख्यामा बालेन्द्र दुर्गा प्रसाईका सपोर्टरहरूले कालो झण्डा देखाउँदै लखेट्ने तयारीमा रहेको उनले बताएका छन्। अब हेर्दै जाउँ केपी शर्मा ओली जहाँ जहाँ जान्छन् त्यहाँ त्यहाँ स्वतन्त्र राष्ट्रवादी युवा साथीहरूले लखेट्नेछन्। दर्शक महानुभावहरू, गोपीकृष्ण जोशीले बताएका हुन्, सत्ता र शक्तिको आडमा नियोजित तरिकाले देशमा भ्रष्टाचार गर्ने र राष्ट्रवादी स्वतन्त्र युवा बालेन जस्ता नेताहरूसँग न्यु खोज्ने नागरिक बचाउ अभियानका संस्थापक दुर्गा प्रसाई जस्ता मान्छेहरूलाई पक्राउ पुर्जी काटेर काम गर्न नदिने र आफ्ना आशय र पासेहरूलाई भ्रष्टाचारीहरूलाई अँग्याल्ने अनि देशमा भएको आर्थिक तथा अर्थतन्त्रलाई लुट्ने, नेपाली नागरिकलाई कंगाल बनाउने भ्रष्टाचारका नाइते केपी शर्मा ओलीलाई स्वतन्त्र राष्ट्रवादी युवाहरू साथीहरूले छोड्नेवाला छैनन् भन्दै जय युवा जय बालेन भन्दै गोपीकृष्ण जोशीले लेखेका छन्। दर्शक महानुभावहरू, केही दिन पहिला काठमाडौँको टुडी खेलबाट केपी शर्मा ओलीको विरुद्ध उनले नाराबाजी गर्दै त्यहाँबाट शेरबहादुर देउवा र केपी शर्मा ओलीलाई युवाहरूसँगै मिलेर लखेटेका थिए। फेरि उनले दर्शक महानुभावहरू यस्तो बताएका छन्। दर्शक नेता भने केपी शर्मा ओलीले बालेनमाथि हमला गरेका छन्। फेरि प्रमुख प्रशासकीय अधिकृत नै अदल बदल गरिदिएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र प्रधानमन्त्री केपी शर्मा ओली बीचको वाक युद्ध यति बेला जारी छ। नयाँहरूको उदय र उनीहरूको चरित्रलाई खासै नरुचाएका प्रधानमन्त्री केपी शर्मा ओलीले बालेनमाथि सिधै सधैँ बाण चलाउने गरेका छन्। पुराना दल र नेताहरूको कार्यशैलीमाथि टिप्पणी गर्दै महानगरपालिकाको नेतृत्वमा आएका बालेन्द्र शाह बालेन पनि ओली विरुद्ध टिप्पणी गर्न कुनै कसुर बाँकी राखेका छैनन्। यसैबीच एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँग बालेनको टकराव सुरुका दिनदेखि नै थियो, तर पछिल्लो समय बालेन ओली द्वन्द्वले चर्कै रूप लिइरहेको छ। बालेनले नदी किनाराका 20 मिटर जग्गाभित्र संरचना बनाउन नपाइने सर्वोच्च अदालतको फैसलालाई कार्यान्वयन गर्ने तयारी गरेको थिए, तर त्यसका विरुद्ध एमाले मैदानमा उत्रिएपछि ओली बालेन बीच अझ कडा टक्कर चलिरहेको हो। नेकपा एमालेबाटै निर्वाचित उपप्रमुख सुनिता डङ्गोलले यस विषयमा पनि विरोध जनाएकी थिइन्। त्यस्तै एमालेको नेतृत्व पनि बालेन विरुद्ध खनिएको हो। बालेनले 5 वर्ष पहिले केपी शर्मा ओली नै प्रधानमन्त्री र एमालेकै महानगर प्रमुख रहँदा यही फैसला विरुद्ध एमाले पुनरावेदनमा नगएको विषय निकालेका छन्। साथै बालेनले यसै विषयमा कटाक्ष गर्दै सामाजिक सञ्जालमा उहिले मरिन सासु अहिले आँसु भन्ने उखान समेत समावेश गरेर टिप्पणी समेत गरेका थिए। त्यस्तै प्रधानमन्त्री ओलीले शनिबार मात्रै मेयर बालेन र शाहलाई बालेनलाई लक्षित गर्दै जथाभावी बोल्ने केटोको संज्ञा दिएपछि सामाजिक सञ्जालमा भीषण लडाइँ चलेको हो। सामाजिक सञ्जालमा निकै लोकप्रिय रहेका बालेन घरिघरि राजनीतिक र नेतृत्वमाथि कडा टिप्पणी गर्ने गरेका छन्। सामाजिक सञ्जालमा लेखेको स्ट्याटस र बालेनको टिप्पणीहरूलाई जवाब दिँदै प्रधानमन्त्री ओलीले जथाभावी बोल्ने केटोको संज्ञा दिएपछि बालेन चिडिएका थिए। मेयर बालेनले भदौ 29 अर्थात् बाल दिवसको दिन पनि स्ट्याटस मार्फत प्रधानमन्त्री ओलीलाई ओलीबाटै बाल अधिकारको हनन भएको भन्दै शुभकामना दिएका थिए। शुभकामना दिन असमर्थ रहेको टिप्पणी गरेका थिए। यसको अन्यर्थ एमाले प्रदेश सांसद रेखा शर्मामाथि पार्टीले कारवाही नगरेको विषयसँग जोडिन्छ। दर्शक महानुभावहरू, यता बालेनमाथि केपी शर्मा ओलीले अर्को बदला लिएका छन्। बालेनसँग दोहोरी चलिरहेकै बेला प्रधानमन्त्री ओलीले काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत प्रदीप परिवारको सरुवा गरिदिएका छन्। मेयर बालेनकै चाहना अनुसार परिवारलाई काठमाडौँ महानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको रूपमा महानगरपालिकामा भित्राइएको थियो। त्यसअघिका प्रमुख प्रशासकीय अधिकृतले नगर कार्यपालिकाको निर्णय हेरफेर गरी आफन्तलाई जागिर खुवाएको पाइएपछि बालेन्द्र शाह बालेनले काममा नआउन भनेका थिए।
उनी नेकपा एमाले निकट रहेको बुझिएको थियो। त्यसपछि नयाँ प्रमुख प्रशासकीय अधिकृतका रूपमा प्रदीप परिवार आएका थिए। युवा र सक्षम अधिकृत आएसँगै महानगरपालिकाको काममा उनीसँग बालेनको ट्युन पनि मिलिरहेको थियो। तर 27 भदौको मन्त्रिपरिषद बैठकले तथा केपी शर्मा ओलीको बैठकले प्रदीपलाई सञ्चार मन्त्रालयमा सरुवा गर्ने निर्णय गरेको हो। मेयर बालेन्द्र शाहसँग विभिन्न मुद्दामा विवाद भइरहेका बेला कार्यक्षमतामा समेत अब्बल युवा प्रमुख प्रशासकीय अधिकृत परिवारलाई प्रधानमन्त्री ओलीले सेवा अवधि पूरा नहुँदै गरेको सरुवाप्रति पनि शङ्का गरिएको छ। गत माघमा मात्रै प्रमुख प्रशासकीय अधिकृतको रूपमा उनलाई आएका उनलाई 8 महिनामै सरुवा गरिएको हो। स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतलाई कम्तीमा 2 वर्षसम्म काम गर्न दिइने अभ्यास छ, तर उनलाई केपी शर्मा ओलीले 8 महिनाभित्रै सरुवा गरिदिएका छन्। सरुवाको प्रकरणलाई लिएर कतिपयले बालेनलाई अप्ठ्यारो पार्ने ओलीको रणनीति भन्दै आलोचना समेत गरेका छन्। दर्शकहरूले पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाहसँग निकै जोरी खोजेका केपी शर्मा ओली तथा नेकपा एमाले फेरि नेकपा एमाले र नेपाली काङ्ग्रेसले फेरि रवि लामिछानेलाई जेल हाल्न निकै जोडबल लगाएको छ। यसैबीच नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधिले सहकारी बेचत रकम अपचलन सम्बन्धमा छानबिन गर्न बनेको समितिको प्रतिवेदन अनुसार कारवाही प्रक्रिया अगाडि बढ्ने बताएका छन्। उनले चेक काट्नेलाई नलगाएर के घाँस काट्नेलाई हातकडी लगाउने हो त भनेर विमलेन्द्र निधिले बताएका छन्। शनिबार काठमाडौँमा आयोजित कार्यक्रम काङ्ग्रेस जिल्ला कार्य समितिको बैठक तथा समसामयिक विषयमा छलफल कार्यक्रममा निधिले सहकारी प्रकरणमा विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले दोषी ठहर गरेकोमा सरकारले कारवाही प्रक्रिया अगाडि बढाउने बताएका हुन्। रासपाकै कतिपय नेताहरूले दोषी ठहर गरेका रवि लामिछानेलाई क्लिन चिट दिएको भनेर भ्रम फिचाउन खोजेको उनले बताएका छन्। के क्लिन चिटको परिभाषा बदलिएको हो? त्यसो हो भने क्लिन चिटको परिभाषा बदल्नु पर्यो उनले बताएका हुन्। रासपाका नेताहरूले सहकारीको रकम अनियमितताका सम्बन्धमा चेक काट्नेलाई हातकडी लगाउन नहुने भनेको पनि निधिले बताएका छन्। त्यसो भए कि घाँस काट्नेलाई हातकडी लगाउने हो त उनले प्रश्न गर्दै बताएका हुन्। निधिले स्थानीय तहका रिक्त स्थानमा यही मङ्सिर 16 गते हुने निर्वाचनमा काङ्ग्रेसका पक्षमा माहौल बनाउन नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। दर्शक नेता भने रवि लामिछाने बिना लगानी गोर्खा मिडियाको सेयर लिनु भनेको भ्रष्टाचार भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बिना लगानी गोर्खा मिडियाको सेयर लिनुलाई भ्रष्टाचारी गरेको भनेका छन्। प्रेस चौतारी दाङले घोराईमा गरेको पत्रकार सम्मेलनमा महासचिवले पोखरेलले ग्यालेक्सी टेलिभिजनका कार्यरत रहँदा रवि लामिछानेले बिना लगानी सेयर लिएर भ्रष्टाचार गरेको पनि टिप्पणी गरेका छन्। यसैबीच गोर्खा मिडिया प्रणालीमा रविले बिना लगानी 15% सेयर भएको स्वीकार गरेका छन्। बिना लगानी सेयर धनी बन्न पाउने नेपालको कानुनले परिकल्पना गरेको छैन। बिना लगानी सेयर लिनु भनेको भ्रष्टाचार गर्नु हो, महासचिव पोखरेलले बताएका छन्। सित्तैमा पैसा लिनु भ्रष्टाचार नै भएको दावी गर्दै महासचिव शङ्कर पोखरेलले भ्रष्टाचारीका पक्षमा जनता लाग्न नहुने बताएका छन्। रवि लामिछानेलाई उनले भ्रष्टाचारी करार गरिदिएका छन्। सहकारीको सेयर सदस्य नभएकालाई सहकारीले लगानी गर्नु गैरकानुनी रहेकाले उनले बताएका छन्। महासचिव पोखरेलले रासपा सभापति रवि लामिछानेले सहकारीको सदस्य नभएको गोर्खा मिडिया प्रणालीमा सहकारीको पैसा हालेर अनुचित काम गरेको जिक्र गरेका छन्। सहकारीको सेयर सदस्य नभएकालाई सहकारीको लगानी गर्नु गैरकानुनी हो। रवि लामिछानेले सहकारीको सदस्य नभएको गोर्खा मिडिया प्रणालीमा सहकारीको पैसा हालेर अनुचित काम गरेको समेत उनले आरोप लगाएका छन्। पछिल्लो समय नेकपा एमाले र नेपाली काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जसरी पनि जेल तथा हातकडी लगाउनु पर्ने दबाब दिँदै आएका छन्।